यो पत्रङबारीको यो जङ्गल हेर्नुहोस् त, यो जङ्गलमा यसरी चाहिँ धुलम्मे बाटो छ। यो धुलम्मे बाटो छिचोल्दै आज जुन पिच बन्न तयारी भएको बाटोको अवस्थाको बारेमा जानकारी दिनेछु। यो चाहिँ धरान 4 हो फेरि दर्शक महानुभाव। अघि 5मा कालो पत्रे पिच देखाएको थिएँ म तपाईँहरूलाई। ओहो, बाटो अब अघि कति आनन्दको थियो, अहिले यस्तो भइसकेको छ। भनेपछि यो बर्खामा यदि यो निर्माण भएन भने फेरि जस्ताको तस्तै पहिलेकै अवस्थामा यो बाटो फर्किनेछ भन्दा फरक पर्दैन। तपाईँले हेरिरहनु भएकै कुरा हो यो, होइन? र यहाँ कसरी तान्ने होला भन्ने नै हुन्छ, यस्तो बेहाल अवस्थाको छ। ओहो, त्यसले गर्दा दर्शक महानुभाव, यो सडकमा राज्य सरकारको ध्यान जान जरुरी छ। र दर्शक महानुभाव, भर्खरै मन्त्रीज्यूको यो भनाइ सुन्नुभयो, हेर्नुभयो र मन्त्रीज्यूको प्रतिबद्धता पनि थाहा पाइहाल्नुभयो। र यो धरान हर्दिया सडक खण्ड मात्रै नभएर रुग्ण आयोजनाहरूको लागि प्रदेश 1का विभिन्न ठाउँमा पुगेर अत्यन्त गजब तरिकाले उहाँ लागिरहनु भएको छ यतिखेर। र निर्माण व्यवसायहरूलाई उहाँले कडा चेतावनी दिँदै कालो सूचीमा पार्ने सम्मको कुरा गर्दै तुरुन्त निर्माण सम्पन्न गर्न भनेर चाहिँ उहाँ लागिरहनु भएको छ। र यो अत्यन्त मन्त्रीज्यूको यो कदम र मन्त्रीज्यूको यो अभियानप्रति हामी जनता अत्यन्त आशावादी छौँ। र लथालिङ्ग भएका र यसरी बेहाल अवस्थामा बनेका रहेका यी ठाउँहरू बन्नेछन् भन्ने जनताको गुमिसकेको आशा फर्किनेछ भन्दै म यहाँलाई यो धरान हर्दिया सडक खण्डको पछिल्लो अवस्थाको बारेमा म धरान 4का वडाध्यक्षज्यूसँग जोड्दैछु।
यो हप्तादेखि यो सडक फेरि पुनः हामी बनाउन सुरु गर्छौँ।
भनेपछि अब यो हप्ता धरान हर्दिया सडकको जुन कालो पत्रे बनाउने भनेर अलकत्र छरेको ठाउँमा बन्छ।
हो, अलकत्र छरेको थियो। अब त्यो सडकलाई कालो पत्रे गर्नका लागि चाहिँ उहाँले यो हप्ताभित्र सुरु गर्छु भन्ने कुरा उहाँले मलाई हिजो बताउनु भएको छ र सायद उहाँले यो हप्ता सुरु गर्नुहुन्छ।
10 दिनसम्म चाहिँ ब्याक हुन्छ भनेको कुरा अब 3 महिना 90 दिन कट्न आँटिसक्यो। अब मन्त्रीज्यूले आश्वासन दिन छोड्नुहुन्न। तर मलाई चाहिँ खास गरी लागेको चाहिँ निर्माण व्यवसायी नेपालको संविधान त त्यो के अरे बहालवाला मन्त्रीहरूभन्दा अलिक पावरफुल हुन्छ कि जस्तो लाग्यो मलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यो हुन त ढल्किँदो घाम छ, केही छैन, दिउँसो निकै गर्मी थियो। यो धरान 4को खैरेनटारबाट पूर्व लाग्यो है, 5 नम्बर वडातिर कुदिँदैछ। र यो चाहिँ धरान हर्दिया सडक खण्ड, यो केही समय अगाडि यो धरान 5मा यो सडक बनेको छ, धरान हर्दिया सडक खण्डको। आज यो सडक खण्ड बन्दा बन्दै जुन अघि सुरुमा भिडियो स्टार्ट गरेको यो ठाउँबाट हामीले जुन चाहिँ त्यो बन्दै गरेको पुलको छेउमा कालो पत्रे बन्दै गरेको दृश्य देखाएको थिएँ। आज तपाईँहरूलाई म यो बाटो किन बनेन अहिलेसम्म, यो मासतिरको 2200 मिटर यो दृश्य देखाउन लिएर जाँदैछु। र भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईको प्रत्यक्ष उपस्थिति र उहाँको चाहिँ तपाईँको चाहिँ ठाडो निर्देशनमा काम बन्दै थियो, तर बिचमा फेरि अलपत्र बनेको छ दर्शक महानुभाव। र यो 5 नम्बर वडाको केही मिटर बाटो चाहिँ अत्यन्त गजबले यति राम्रो बनेको छ। यस्तै बाटो चाहिँ तपाईँको हर्दिया, धरान 4को हर्दिया ढाँडे तेलेनपुर हुँदै कन्ने पोखरी निस्किनु पर्ने हो, तर यो हुन सकेन। विडम्बना र दुःखको कुरा। आज म यतै लिएर जाँदैछु यहाँहरूलाई। विशेष गरेर यो पत्रङबारी जाने बोर्ड यहाँ माथि अगाडि देखिरहनु भएको छ। सिधा जाँदा सुमनटारको बाटो हो यो देवी गाउँ, तर यतातिर जान्छु म यहाँलाई। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको त अब यहाँदेखि हेर्नुहोस् त, बिजोग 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 छ बाटो, बर्खामा हिलो अनि हिउँदमा धुलो हुन्छ। र यो बारेमा चाहिँ आज तपाईँहरूलाई यो बाटोको अस्ति बन्दा बन्दै रोकियो, किन रोकियो भन्ने कुरा त तपाईँहरूलाई म भन्छु नै अहिले बिचमा। निर्माण व्यवसायी अथवा के कारणले हो, धरान 4का वडाध्यक्षज्यूले भन्नुहुन्छ। आज धरान 4का वडाध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ। र यो पत्रङबारीको यो जङ्गल हेर्नुहोस् त, यो जङ्गलमा यसरी चाहिँ धुलम्मे बाटो छ। यो धुलम्मे बाटो छिचोल्दै आज जुन पिच बन्न तयारी भएको बाटोको अवस्थाको बारेमा जानकारी दिनेछु। यो चाहिँ धरान 4 हो फेरि दर्शक महानुभाव। अघि 5मा कालो पत्रे पिच देखाएको थिएँ म तपाईँहरूलाई। अब यो 5 हो, 5 होइन, यो चाहिँ 4 हो।
खास गरेर चाहिँ यो सामुदायिक वन हो, यो पत्राङबारी सामुदायिक वन। यो पत्राङबारी सामुदायिक वन क्षेत्रमा पनि बाटो विस्तार गरेर यतिखेर यहाँ चाहिँ तपाईँको कालो पत्रेको लागि जुन अलकत्र छर्नुपर्ने त्यो छरिसक्नुपर्ने थियो, तर अहिलेसम्म भएको छैन। र यो बन्न त परको कुरा होइन। र यहाँ देखिरहनु भएको छ, यहाँदेखि केही मासतिरपट्टिबाट चाहिँ तपाईँहरूलाई देखाउँछु, जहाँ चाहिँ पिच बन्न तयार भएर आज चाहिँ बेपत्ता भएको छ, अलपत्र परेको छ। भौतिक पूर्वाधार मन्त्रीज्यूलाई मैले यस बारेमा प्रश्न पनि गरेको छु, अन्तिममा यहाँहरू समक्ष राख्ने नै छु। र यहाँदेखि उता दर्शक महानुभाव पिच बनाउनका लागि बिटुमिन अथवा यो कालो पत्र गर्नका लागि चाहिँ अलकत्र नै छरिएर चट्ट राखिएको लगभग कति महिना भयो भन्ने कुरा त भरे अध्यक्षज्यूले भन्नुहुन्छ हामीलाई होइन। तर हेर्नुहोस् त, यति चट्ट बनिसकेको छ। यो बर्खा नलागिकन यो बाटो बनिसकेको भए कति राम्रो हुने थियो पत्राङबारीवासीलाई, माथिसम्म नबने पनि। र यो एउटा खेल मैदान धरान चारको यो मात्रै ठुलो खेल मैदान भन्ने कुरा आएको छ। र धरान चारको यो खेल मैदान पत्राङबारीमा यो पनि अस्ति बिचमा वन कार्यालय र ले गर्दा अलिकति समस्या आएको थियो भने अहिले फेरि सञ्चालनमा छ। ल हेर्नुहोस् त महानुभाव, यो बाटो अहिले कमसेकम यतिको छ र यसलाई एकचोटि सफा गरेर फेरि अलकत्रा लगाएर अर्थात् कसरी हुन्छ तत्कालै गर्न मिल्ने खालकै छ। तर यो बाटो अलपत्र छ, बर्खा अथवा पानी पऱ्यो भने बिजोगै हुन्छ दर्शक महानुभाव। कमसेकम आज मलाई यो बाटो उकालो हिँड्दै गर्दा गजबको अनुभूति के भयो भने धुलो छैन क्या, राम्रो छ बाटो है, झन्डै झन्डै पिच पिच भएको जस्तो कालो पत्रे भएको भएको अनुभूत हुन्छ। तर यो जुन अहिले यहाँ देखिरहनु भएको छ यो चाहिँ बेहाल अवस्था छ दर्शक महानुभाव। यसरी सुरु भइसकेको छ उक्किनु। यो टर्निङहरूमा हेर्नुहोस् त, यो टर्निङ कस्तो भयो भने टर्निङमा माटो निस्किसकेको छ, फेरि यहाँनिर चाहिँ पेलेर बनाउनु पर्ने अवस्था छ। यो पत्राङबारीदेखि मासतिरपट्टिको यो ठाउँमा यहाँ चाहिँ बाइक हिँडाउनु नै बडो अप्ठ्यारो रहेछ। यस्तो बनेर पनि चाहिँ यो आज बाटो नबन्दाखेरिको दुःखको कुरा अत्यन्त दुःख लागिरहेको छ दर्शक महानुभाव। धरान चारमा यो धरान हर्दिया सडक खण्ड पटक पटक निर्माण व्यवसायको लापरवाही, निर्माण व्यवसायको चाहिँ तपाईँको चाहिँ मनमानी अथवा निर्णयले अथवा राज्यले दबाब नपुर्याएर हो या के भएर हो होइन, त्यो हुन सकेको थिएन। तर गत वर्ष यो अस्ति दसैँमा भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई आएर यहीँ सार्वजनिक सुनवाई अन the spot गर्नुभयो र त्यहाँ सार्वजनिक सुनवाई गरेर ठाडो निर्देशन दिनुभएको थियो निर्माण व्यवसायले, त्यहाँबाट सुरु भयो। हेर्नुहोस् त, ओहो बाटो अब अघि कति आनन्दको थियो, अहिले यस्तो भइसकेको छ। भनेपछि यो बर्खामा यदि यो निर्माण भएन भने फेरि जस्ताको तस्तै पहिलेकै अवस्थामा यो बाटो फर्किनेछ भन्दा फरक पर्दैन। तपाईँले हेरिरहनु भएकै कुरा हो यो होइन। र अहिले चाहिँ म ठ्याक्कै पत्राङबारी सिरानतर्फ आइसकेको छु। यो चाहिँ पञ्चकन्या मन्दिर क्षेत्रमा आइपुगेको छु र पञ्चकन्या मन्दिरको एउटा ऐतिहासिक आफ्नो ठाउँमा छ होइन, यो धार्मिक महत्त्व र यसको आस्था आफ्नो ठाउँमा छ। यो ठाउँसम्म धरान उपमहानगरपालिका भएर पनि यो ठाउँमा चाहिँ तपाईँको कस्तो छ भन्दा यस्तो यो बाटो कोही नै नभन्दाखेरि यहाँका बासिन्दाहरू आजित मात्रै होइन अति हैरानी खेप्नु परिरहेको छ। धन्न खोलामा पुल चाहिँ बनेको छ तल, काठे पुल थियो पहिला, अहिले पक्की पुल। ल हेर्नुहोस् त दर्शक महानुभाव, यो यस्तो अवस्था भइसकेको छ। यसले गर्दाखेरि पनि यो निर्माण व्यवसायको तुरुन्त ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र यसको टेन्टेटिभ लागत कति छ भन्ने कुरा पनि अध्यक्षज्यूले भन्नुहुन्छ, हामीसँगै आउँदै हुनुहुन्छ यतिखेर। ल हेर्नुहोस् त, यो ठाउँमा यसरी गाडी कुदाउँदाखेरि दुई चक्के गाडीहरू कतिखेर चिप्लेर लड्ने भन्ने अत्यन्त डरमर्दो सडक बनिसकेको रहेछ। यो यतिखेर सक्नुपर्ने हो। यति लामो समयसम्म चाहिँ नबन्नुको कारण के हो, यो बारेमा म यहाँलाई जुन तरिकाले आज धेरै दिनपछि यो बाटोको फलोअप गरिरहेको छु, यो बाटोको फलोअप रिपोर्टिङ गर्दैछु र यहाँलाई देखाउँदै आएको पनि हो। हेर्दा झट्ट हेर्दा कालो पत्रे जस्तै देखिने, तर अलकत्र खनाइएर छोडेको भए अहिलेसम्म केही भएको छैन। हेर्नुहोस् त, यहाँ कसरी तान्ने होला भन्ने नै हुन्छ, यस्तो बेहाल अवस्थाको छ। ओहो, त्यसले गर्दा दर्शक महानुभाव, यो सडकमा राज्य सरकारको ध्यान जान जरुरी छ।
र स्थानीय सरकारको पनि ध्यान जान जरुरी छ। गुणस्तरीय सडक निर्माणको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो दर्शक महानुभाव, होइन। र अब चाहिँ म ठ्याक्कै यो पत्रङबारी सिरानमा जुन अहिले चाहिँ यो सडक हो कालो पत्रे हो कि हो कि भन्ने अनुभूत हुने खालको यो ठाउँसम्म म आइपुगेको छु। अब यहाँदेखि अलिकति केही मासतिरबाट सडक छैन, यस्तो खालको छैन, उही यस्तै हो, कच्ची बाटो छ। र यहाँलाई देखाउँदै आज यहाँसम्म आइपुगेको छु। र म यो बाटोको बारेमा थोरै यहाँलाई जानकारी दिने नै छु। र यहाँनिर ठ्याक्कै यहीँ सकिन्छ। यस्तो छ दर्शक महानुभाव, धरान हर्दिया सडक खण्डको पछिल्लो अवस्था 2200 मिटरको। दर्शक महानुभाव, यतिखेर धरान 4 का अध्यक्षज्यू यसरी यो बाटोमा बत्ती बालेर आउँदै हुनुहुन्छ है। र यो उहाँले पक्कै पनि भन्नुहुनेछ यो ठाउँको बारेमा र यो बाटो किन बनेन भन्ने बारेमा। र एकैछिन म उहाँसँग कुराकानी गर्नुभन्दा पहिला मन्त्री भूपेन्द्र राईसँग मैले यस विषयमा सोधेको छु र उहाँले यो सडकको बारेमा के भन्नुभएको छ हेरौँ यो भिडियो। यतिखेर चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट मन्त्रीज्यू हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते।
आज धरानको रुग्ण आयोजनाहरूमा चाहिँ छप्पा छप्पा मारेर तपाईँ हिँडिरहनु भएको छ। धरान मात्र होइन, पूर्वको प्रदेश 1 को सबै ठाउँमा पुगिरहनु भएको छ। के छन् रुग्ण आयोजनाहरू यस्तो बेहाल अवस्थामा भएको कुराहरूमा एक्सनमा उत्रिनु भएको छ, के भइरहेछ, कसरी कति प्रतिशत तपाईँले अहिलेसम्म खबरदारी गरेपछि काम बनिरहेछन्?
म मन्त्री पदमा आउँदै गर्दा 30वटा यस्तो रुग्ण आयोजना अलपत्र परेका आयोजनाहरू थियो। अहिले लगभग अब आजको दिन पछाडि अब यो पुल पनि सञ्चालनमा एक महिना पछाडि, एक महिनाभन्दा पनि 26 गतेदेखि, यही चैत 26 गतेदेखि सुरु गर्ने भन्यो। अब यो पछाडि लगभग एक दुईवटा योजना बाहेक सबै योजनाहरू सञ्चालनमा आएको छ। र अब यी यस्ता रुग्ण आयोजनाहरू प्रदेशमा हुँदैनन् भन्ने जस्तो तरिकाले हामी लागेका छौँ।
अब प्रसङ्ग धरानमा हुनुहुन्छ, यो धरानको माटोमै छौँ हामी र यो धरान हर्दिया सडक खण्ड चाहिँ लामो समयसम्म नबनिरहेको, तपाईँको एक्सनले गर्दा, तपाईँको जुन सक्रियताले गर्दा केही निर्माण भइरहेको थियो र केही मिटर बन्यो पनि।
हजुर,
राति 11 बजेसम्म सडकमै उभिएर पनि यहाँले पिच गराएर जानुभएको थियो। अब यो बाँकी रहेको चाहिँ कहिले बन्छ?
यो बाँकी रहेको कुरा पनि यही निर्माण व्यवसायीले कालाबन्जर सडक पनि अलपत्र रूपमा छोड्नु भएको थियो। त्यो कालाबन्जरको सडक उहाँले कालोपत्रे गरिसक्नु भएको अवस्था छ। त्यसको बिल सायद आज उहाँले प्राप्त गर्नुभएको हुनसक्छ। उहाँले आज बिल लिने कुरा थियो। त्यो बिल लिइसके पश्चात यो सडक पुनः चाहिँ सुरु गरिहाल्छु भन्ने शर्त छ उहाँको।
हजुर,
त्यस कारणले मलाई लाग्छ यो हप्तादेखि यो सडक फेरि पुनः हामी बनाउन सुरु गर्छौँ।
भनेपछि अब यो हप्ता धरान हर्दिया सडकको जुन कालो पत्रे बनाउने भनेर अलकत्र छरेको ठाउँमा बन्छ।
हो, अलकत्र छरेको थियो। अब त्यो सडकलाई कालोपत्रे गर्नका लागि चाहिँ उहाँले यो हप्ताभित्र सुरु गर्छु भन्ने कुरा उहाँले मलाई हिजो बताउनु भएको छ र सायद उहाँले यो हप्ता सुरु गर्नुहुन्छ। यो
र यो जुन चाहिँ हिजो विगतमा जुन एउटा स्पिड थियो यो सडकको अनुगमन ताकेता तपाईँको थियो, बिचमा अलिकति सेलियो।
बिचमा सेलाएको छैन, धरानतिरको मात्रै योजना हेरेर हुँदैन। यो म प्रदेश कोशी प्रदेशको मन्त्री भएको कारण प्रदेशभरि रहेका यी यस्ता आयोजनाहरू कुनै पनि जिल्लामा नभएको भन्ने भेटिएन।
हजुर हजुर,
एक दुईवटा जिल्ला रहिरहेको देखिन्छ। भर्खरै मात्रै हामी सङ्खुवासभा पुगेर आएका छौँ। सङ्खुवासभामा रहेको दुईवटा अलपत्र रहेका सडकहरूलाई यसरी नै निर्माण व्यवसायीलाई नागरिकको बिचमा राखेर छलफल गरेर टुङ्ग्याएर आएको अवस्था छ र उहाँहरूले काम सुरु गरिसक्नु भएको अवस्था पनि छ। त्यसकारणले धरानमा रहेको योजनाहरू यो दुई तिनवटा योजनाहरू हो। त्यो योजनाहरूलाई सुचारू गराउने जिम्मा हाम्रो हो, हामी गराउँछौँ।
यहाँ आएपछि जुन यस्तै सार्वजनिक सुन्ने भएको थियो, धरान चारवासी निकै चाहिँ आश्वस्त हुनुभएको थियो मन्त्रीज्यू आएपछि। र मन्त्रीज्यूको जुन खालको एक्सनले चाहिँ त्यो राति तपाईँ नबसेको भए त्यो पिचै बन्ने थिएन त्यति पनि। र एउटा जुन खालको चाहिँ एक प्रकारले उहाँहरूप्रति चाहिँ तपाईँप्रतिको आशा र विश्वास छ, यसलाई तुहिन नदिनका लागि लागिरहनु भएको छ।
होइन, फेरि पनि नागरिकको आशा तुइन हामी दिँदैनौँ, तुहुनु हुँदै हुँदैन। यो लोकतान्त्रिक व्यवस्था हो। नागरिक सबैभन्दा बलियो व्यवस्था हो। नागरिक बलियो हुने व्यवस्था भएको कारणले नागरिकले आशा मार्न पनि हुँदैन र नागरिकको जनप्रतिनिधिले नागरिकको आशा मार्ने काम पनि गर्न हुँदैन। त्यस कारणले त्यो जुन मैले सुरु गरेको चाहिँ सडक यो अलपत्र योजनाहरू छ त्यो सम्पन्न हुन्छ र यो केही दिन पछाडि त्यो बाटो फेरि पनि कालोपत्रे प्रक्रियामा सुरु गर्छ।
अन्तिममा सम्पूर्ण यो क्षेत्र 4 नम्बरवासी धरान हर्दिया सडक खण्डबाट सधैँ सधैँ पीडित हुने जनताहरूलाई मन्त्रीज्यूको तर्फबाट के सन्देश भन्नुहुन्छ?
होइन, अब जति दुःख खेप्नुभयो चाहिँ हामी जनप्रतिनिधिको हैसियतले क्षमा पनि माग्न चाहन्छौँ। जुन समयमा सम्झौता भयो, जुन मितिमा सम्पन्न हुनुपर्ने थियो त्यो हुन सकेन, तर अब त्यो हुन हामी दिँदैनौँ र नागरिकहरूले कष्ट भोग्नुभएको हामीले देखेको छौँ। त्यो कष्टको समाधान गर्न म लागिरहेको छु र यो योजना सम्पन्न गराउने जिम्मा पनि म लिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै मन्त्रीज्यूको यो भनाइ सुन्नुभयो, हेर्नुभयो र मन्त्रीज्यूको प्रतिबद्धता पनि थाहा पाइहाल्नुभयो। र यो धरान हर्दिया सडक खण्ड मात्रै नभएर रुग्ण आयोजनाहरूको लागि प्रदेश 1 का विभिन्न ठाउँमा पुगेर अत्यन्त गजब तरिकाले उहाँ लागिरहनु भएको छ यतिखेर। र निर्माण व्यवसायहरूलाई उहाँले कडा चेतावनी दिँदै कालो सूचीमा पार्ने सम्मको कुरा गर्दै तुरुन्त निर्माण सम्पन्न गर्न भनेर चाहिँ उहाँ लागिरहनु भएको छ। र यो अत्यन्त मन्त्रीज्यूको यो कदम र मन्त्रीज्यूको यो अभियानप्रति हामी जनता अत्यन्त आशावादी छौँ र लथालिङ्ग भएका र यसरी बेहाल अवस्थामा बनेका रहेका यी ठाउँहरू बन्नेछन् भन्ने जनताको गुमिसकेको आशा फर्किनेछ भन्दै म यहाँलाई यो धरान हर्दिया सडक खण्डको पछिल्लो अवस्थाको बारेमा म धरान 4 का वडाध्यक्षज्यूसँग जोड्दैछु। यतिखेर धरान 4 का वडाध्यक्ष धनबहादुर राई हुनुहुन्छ। नमस्कार अध्यक्षज्यू, आराम हुनुहुन्छ?
एकदम आराम।
आराम, तर यो धरान हर्दिया सडक खण्डको दुखेको टुप्पोमा आइपुगेका छौँ है, यहाँदेखि पल्लोपट्टि त्यस्तै।
हजुर हजुर, यो धरान सडक खण्डको यो तेस्रोचोटि बेस लगाएर अनि के अरे प्रिमिक्स पनि गरेको रोडको अन्तिम चरणमा छौँ हामी।
हजुर अध्यक्षज्यू, यो खास गरेर यो धरान हर्दिया सडक खण्ड भर्खरै मन्त्रीज्यूले नै भन्नुभयो यो हप्ताभित्रमा चाहिँ निर्माण सुरु हुन्छ। जसरी यो अहिलेसम्मको यो लगाइएको छ, यो कालो अलकत्र लगाइएको छ, त्यहाँ तुरुन्त हुन्छ भनेर भन्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्यो यो उहाँले भनाइप्रति?
हप्ता र 15 दिन भन्दा भन्दै यो आउने आज 17 होला, 20-21 गते चाहिँ ट्याक्कै 3 महिना हुन्छ होला उहाँले भन्नुभएको।
है?
3 महिना जस्तो लाग्छ मलाई। अब हामीले विश्वास गर्ने ठाउँ पनि छैन। अब अहिलेसम्म यो प्रिमिक्सले धानेको पनि हो होइन, ठुलो हेभी प्रिमिक्सले लगाएर, प्रिमिक्स भन्दा नि के अरे यो प्राइमरले पनि धानेकै हो।
ए यो प्रिमिक्स अलकत्र। हजुर
यहाँ तल 2-3 ठाउँ मात्रै बिग्रेको छ रोड, अहिलेसम्म जस्ताको तस्तै पिचै गरे जस्तो छ होइन।
हजुर हजुर
यतिखेर आएर निर्माण व्यवसायले गर्दाखेरि यो यसलाई फुकफाक पारेर के अरे मोबिल लगाएर पेल्न बाहेक अरू केही पनि छैन। अब अहिलेसम्म निर्माण व्यवसायीहरू केही गरेको छैन। 10 दिनसम्म चाहिँ ब्याक हुन्छ भनेको कुरा अब 3 महिना 90 दिन कट्न आँटिसक्यो। अब मन्त्रीज्यूले आश्वासन दिन छोड्नुहुन्न। तर मलाई चाहिँ खास गरी लागेको चाहिँ निर्माण व्यवसायी नेपालको संविधानमा त त्यो के अरे बहालवाला मन्त्रीहरूभन्दा अलिक पावरफुल हुन्छ कि जस्तो लाग्यो मलाई।
है
त्यस्तो लाग्यो अब हेर्दाखेरि क्या, मन्त्रीज्यूले हुन्छ जोड गरेको गरेकै, मन्त्रीज्यूले भनेको भनेकै हुन्छ भन्न छोडेको छैन होइन, निर्माण व्यवसाय आएर काम गरेको छैन।
मन्त्रीज्यूले जोड गरेको गरे
अनि अब त यहाँ यो रोडमा आएर रिपोर्टिङ गरिरहनु, रिपोर्ट यो रोडको विषयमा बोलिरहनु पनि नि यो मेयर हर्क साम्पाङको भाषाभन्दा इस्टर्न गरे जस्तै भइसक्यो क्या, कस्तो अप्ठ्यारो भइसक्यो क्या। जनताहरूले अब यति आश गरेको छ। अब मलाई झन् अप्ठ्यारो चाहिँ कहाँ भयो भने मेरो घर अगाडि चाहिँ भयो, यता भएन।
काठेपुलमा
काठेपुलमा चाहिँ भयो। अब यहाँ वडा अध्यक्षले यो माथिल्लोपट्टि ध्यानै दिएन भन्ने आरोप त स्वतः लागिरहेछ।
लागिरहेछ
र म यहाँ पत्रङबारी बासी, म आम नागरिक हुनु र त्यहाँ चाहिँ वडा अध्यक्ष अर्को हुनु भने म त घरैमा गएर भन्थेँ होला होइन।
है।
यहाँको मान्छेले चाहिँ त्यति संयमता राखेको छ, त्यति त बुझेको छ नि, त्यति बुझिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। तर यो रोड अब जबसम्म बन्दैन तबसम्म चाहिँ मलाई एकदमै प्रेसर हाई छ होइन, प्रेसर एकदमै प्रेसर गर्छन्। अब हाम्रो आदरणीय मन्त्रीज्यू भूपाल राईज्यू पनि मैले चाहिँ अरू मन्त्रीहरूभन्दा, भूपेन्द्र राईज्यू अरू मन्त्रीहरूभन्दा अलिक भिन्नै सतहबाट स्थानीय पालिका नगरपालिकाहरू बुझेर आएर चाहिँ उहाँबाट प्रधानमन्त्री हुनुभएको हुनाले स्थानीय तहको समस्या के हुन्छ, स्थानीय तहको योजनाहरू बेपत्ता लापत्ता कसरी हुन्छ भन्ने कुरा बुझेको हुनाले उहाँले यो जरैबाट यसलाई निर्मूल पार्ने गरी जुन खालको अभियान सुरु गर्नु भएको छ, गरिरहनु भएको छ।
भूपेन्द्र राई, हजुर,
उहाँ यहाँ मात्रै होइन, अरू ठाउँको पनि उहाँकोले काम सुरु गराएको भिडियोहरू हामी हेरिरहन्छौँ।
समाचारहरू छन्।
त्यसो हुनाले उहाँ चाहिँ अलिकति केही गरौँ भन्ने हिसाबले आउनु भएको जस्तो लाग्छ। तर उहाँलाई पनि निर्माण व्यवसायले टेरेको अवस्था छैन, होइन, नटेरेकै भन्नुपर्छ यो। किनभने मन्त्री आफू आएर कति घन्टामा सुरु गर्ने भन्दा 2 घन्टा 1 घन्टा 3 घन्टा कतिमा गर्ने म त्यतिखेर बस्छु भनेर अडान लिँदा पनि निर्माण व्यवसायले काम गरिरहेको छैन, होइन।
त्यो त हामीले भोग्यौँ, देख्यौँ।
हामीले भोगेको छौँ, देखेको छौँ। अनि त्यसो हुँदाखेरि चाहिँ निर्माण व्यवसाय चाहिँ बहालवाला मन्त्रीभन्दा अलिक पावरफुल हुन्छ कि जस्तो लाग्यो मलाई।
भनेपछि पूर्वाधारको डिआर आफै भनिरहनुहुन्छ होइन, यति समयमा काम गर्यो भने गर्यो, नत्र भने चाहिँ ठेक्का रद्द गरिदिन्छु, तोडिदिन्छु भन्दा पनि
अब भूपेन्द्र राई अस्तिको पटक शुद्ध गरेर मलाई लाग्छ भूपेन्द्र राई मन्त्री भइसकेपछि नै 4 पटक आइसक्नुभयो।
यहाँ
अनि पूर्वाधारको डीहरू त कतिचोटि आइसक्नु होइन, कतिचोटि आउनुभयो। त्यतिको ताकेता गर्दा 2-3 महिनाभित्रमा त्यतिको ताकेता गर्दा त रोड बन्दैन भने, अनि त्योभन्दा अगाडिको समयमा त हामी ताकेतै गरेनौँ, गर्छ होला भन्यौँ, होइन, गर्दैछ भन्यौँ, होइन, अनि यो समस्या त्यो समस्या भन्यौँ, होला भन्यौँ, तर त्यो त होइन रहेछ। त्यो हिसाबले गर्दाखेरि रोड यो ठेकदारको निर्माण व्यवसायको लापरवाहीले गर्दा यो जनताले हिउँदोमा धुलो बर्खामा हिलोले एकदमै जगडेको अवस्था छ।
शास्ति खेल्नु पर्छ। अध्यक्षजी, यो धरान हर्दिया सडक खण्ड बन्ने भनेर ठेक्का लागेको मात्रै कति 6 वर्ष
अब म त्यतिखेर ठेका लाग्दाखेरि सदस्य मात्रै भएको थिएँ, 74 75 76मा होला लाग्छ मलाई, 75 76मा होला, किनभने म वडा सदस्य मात्रै भएको थिएँ।
75-76मा होइन?
त्यो पनि कसरी थाहा भयो भन्दाखेरि त्यतिखेर त्यो शिलान्यास गर्ने कार्यक्रम चाहिँ त्यो काठको पुलमै गरेको थियो क्या, सामान सबै हामी पठाउँछौँ, कहाँ बनाउने त्यो चाहिँ तयारी गरिदिनु भन्यो।
ए हजुर, अह
अनि हामी त्यहाँ तयारी गऱ्यौँ। अनि त्यही योजनामा चाहिँ त्यतिखेर तत्कालीन प्रदीप कुमार भण्डारीज्यू सभामुख हुनुहुन्थ्यो। अनि उहाँ आएर सम्बोधन गर्दा निर्माण व्यवसायीले त्यहाँ बोल्दा मात्रै पो यति ठेका लागेको छ, यति किलोमिटर काम हुने रहेछ, यति टाइम लाग्ने रहेछ, यति समय सकिने रहेछ भनेर हामीले थाहा पायौँ, होइन। त्यसरी टेन्डर लागेको रहेछ। अब त्यो गरेर वडा सदस्यको समय कम्प्लिट भयो, वडा अध्यक्षको टाइम पनि 3 वर्ष गइसक्यो, अहिलेसम्म यो काम सम्पन्न हुँदैन।
भनेपछि यो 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 हजुर, अह
अहिलेसम्म कति भएर अहिले लगभग 2000 मिटर जति 2 किलोमिटर गऱ्यो होला, पिच गऱ्यो।
तलको त्यो पनि छैन होला
अब यहाँ 2021 प्राइम लागेको छ, होइन, प्राइम लागेको छ, यो पनि काम भएको छैन।
2100 मिटर
अनि यहाँदेखि माथि 16 किलोमिटर अझै त्यहाँदेखि आउँदाखेरि बाटो यो चाहिँ 2 वर्ष 24 महिनामा सक्नुपर्ने। अब यसरी चाहिँ हामीले नेपालको निर्माण व्यवसाय विकास गर्दै गयो भने कसरी देशलाई चाहिँ हामी उन्नत बनाउन सक्छौँ, देशलाई समृद्धि बनाउन सक्छौँ, देशलाई चाहिँ विकास उन्मुख बनाउन सक्छौँ त हामीले। त्यसो हुनाले अब भूपेन्द्र राईभन्दा पछाडि कतिजना मन्त्रीहरू अगाडि भएको थियो, उहाँहरू पनि पूर्वाधार मन्त्री भएर आउनु भएको थियो, होइन, त्यो मन्त्री भएर आउनु भएको थियो। अब यावत हिसाबले गर्दाखेरि चाहिँ हाम्रो जनताको मन, हामी स्थानीय तहको जनप्रतिनिधिको इच्छा आकाङ्क्षा चाहिँ मरेर आएको छ क्या।
है। यो ठ्याक्कै कति किलोमिटर हो टोटल?
यो लगभग मैले मोटामोटीमा 2000 मिटर बाँकी होला यो प्राइम लागेको चाहिँ
यो अहिले त यो होइन, तर यो टोटल सडक चाहिँ कति किलोमिटर हो?
16.5 किलोमिटर
16.5 किलोमिटर। कति लागतमा?
39 करोड
39 करोडमा। भनेपछि यो खासमा यो नहुनुको मुख्य कारण भनेकै अत्यन्त चरम लापरवाही होइन?
निर्माण व्यवसायको लापरवाही। हजुर,
अब यो बाटोमा यस्ता गाडीहरू कुद्छन् यतिखेर होइन?
कुदिरहेछ।
भनेपछि एउटा कस्तो हो भने यहाँदेखि उता त अब एउटा एकजनाले भनेको ज्यामाराजको ढोकामै गएको जस्तो भयो भनेर कुरा गर्नुभयो। कतिपटक यस्तो बन्यो यो बाटो?
यस्तो यो प्राइम लगाएको चाहिँ यो एरियामा पहिलो हो, तर बेस लगाएको चाहिँ 3 चोटि हो।
बेस भनेको यो चिल्याएर फुक्याएको,
यो प्राइमभन्दा अगाडिको स्टेप चाहिँ 3 चोटि भयो।
यो माथिसम्मै लगाएको हो।
माथि हर्दियादेखि उँधो 2 चोटि लाग्यो होला, तर यहाँ चाहिँ 3 चोटि भइसकेको
ओहो, भनेपछि त्यो भएर त्यहाँ नालाहरू पनि बनेको रहेछन्।
बनेको छ पुरै। त्यहाँदेखि तपाईँको हिउँदोको टाइममा त हर्दियादेखि यहाँसम्म त आँखा चिम्मा गरेर फिलिली आउने नि, बर्खामा भएपछि त्यो सामान सबै बगाइदिने यावत भएर
ओहो, खासमा यो अलिकति चाहिँ सरकारी दबाब नपुगेर पनि हो कि निर्माण व्यवसायले नटेर्नु? तपाईँले भनिहाल्नुभयो अब मन्त्री बहालवाला मन्त्री भन्दा चाहिँ निर्माण व्यवसाय चाहिँ पावरफुल हुँदो रहेछन् भन्नुभयो,
पावरफुल। निर्माण व्यवसायले चाह्यो भने त्यहाँको बहालवाला मन्त्रीको पद खुस्काउन सक्छ, देखिन्छ।
यो देखियो अहिले।
नेपालको नियम संविधान अनुसार कानुन तह एक त निर्माण व्यवसायी नै सांसद भएर के अरे ठेकेदारहरू नै मन्त्री भइरहेको अवस्था छ एउटा त, होइन, त्यसको पावरमा ठेक्का लिइरहेको अवस्था छ।
हजुर, ओहो, हजुर,
होइन भने पनि उहाँहरू सरकार अदल बदल गर्न सक्ने क्षमता भएको निर्माण व्यवसाय भएर यस्तो स्थिति भएको हो।
मैले लाग्यो मेरो बुझाइ चाहिँ।
भनेपछि अब यो अध्यक्षज्यूलाई चाहिँ कतिको आशा छ नि? अब मन्त्रीज्यूले त बोलिहाल्नुभयो, निर्माण व्यवसायीले पेलिहाल्दो रहेछ बहालवाला मन्त्रीलाई। मन्त्रीज्यूको त सकारात्मक भूमिका त देखिन्छ। मै पनि धेरै मिडियामा उहाँसँग जोडिरहँदाखेरि उहाँको पहल कदमी एकदम राम्रो छ, तर पनि टेरेको खोइ। कतिको विश्वास छ तपाईँलाई?
होइन, अब विश्वास गरेर अहिलेसम्म यहाँसम्म आएको, हुन्छ भनेरै आएको, हुन्छ भनेरै बेस लायो, हुन्छ भनेरै यो प्राइम पनि लगायो, हुन्छ भनेरै त्यहाँ काठको पुलको पिच पनि गर्यो।
90 दिन
तर अब यो पनि हुन्छ भन्दैछ, अब गर्छन् होला।
हुँदा हुँदै बिस्तारै बिस्तारै यहाँ ल्याएका जुन निर्माण सामग्री गर्ने अथवा निर्माण व्यवसायले चलाउने सवारी साधन त रातारात लगिसकेछ
त लगिसक्यो। त्यहीँ 2 महिना जति राखेँ साथीहरूले,
है, छैन
2 महिना जति राखेँ अनि लगेर गइसकेँ, लगे।
भनेपछि लगे, थाहा पाउनु भएको छैन है।
थाहा छैन। अब यतिखेर चाहिँ तपाईँको गाडी घोडा सबै खाली छ फेरि यतिखेर। त्यो आसपाललाई पेल्ने गाडी पनि, त्यो मोबिल छर्किने गाडी पनि, अर्को डोजर अर्को ग्रेडर पनि अहिले खाली छ क्या यतिखेर।
हजुर हजुर,
अब जेठको 15मा गर्न खोज्छन्, अनि त्यतिखेर चाहिँ सबैले पिच गर्न खोजेको हुन्छ, त्यतिखेर त कहाँ पाउनु थियो।
होडबाजी हुन्छ अनि त्यहाँदेखि फेरि पालो पाएन भन्छ
जब राति अनि अब म्याम भएको ठाउँमा भने चाहिँ जब राति अनि बुढी ताती, त्यस्तो त्यो खालको स्थिति छ।
है। अब अध्यक्षज्यू, यो ठाउँमा हामी आयौँ, अब यो सडकको अवस्था दुर्दशा यस्तै छ। धरान हर्दिया सडक 16 किलोमिटर 16.5 किलोमिटर नबनेको वर्षौँ बितिसक्यो। यहाँका मान्छेहरू अत्यन्त पीडित हुनुहुन्छ। र अब अन्तिममा सम्पूर्ण यो धरान हर्दिया सडक खण्डका उपभोक्ता, यो क्षेत्रका बासिन्दा पीडामा छन् भन्नुहुन्छ होइन? र राज्य सरकारलाई, मन्त्रीज्यूलाई, निर्माण व्यवसायलाई के आग्रह गर्नुहुन्छ?
होइन, म त के भन्छु भने एक त यी हाम्रा स्थानीय तहबाट जितेर गएका प्रदेश र सङ्घका सांसदहरूले पनि यो कुरामा पहल गर्नु पर्यो, बोलिदिनु पर्यो, कहाँ अड्केको के कुरा भएको, मेरो उपमेयरले पनि त्यसको चाहिँ जवाब दिनु पर्यो, मेरो उपमेयरले पनि चासो राख्नु पर्यो यो विषयमा। जसरी अब एकचोटि मेयर साहब आएर सबै घुमेर हेरेर भिडियो गरेर पनि जानुभयो उहाँले, होइन त्यतिखेर।
छैन अहिलेसम्म चासो, यो जिउन यस्तै छ फेरि भत्केर होइन?
अब अनि मैले त्यो खालको भयो घुमेर गइसकेपछि अब एकचोटि पूर्वाधार कार्यालयमा कि जाउँ कि यहाँ कार्यालयमा बोलाएर छलफल गरौँ भन्दाखेरि मेयर साहबको टाइम मिलेन, होइन। अब पूर्वाधारको हाकिम पनि तल आयो हुन्थ्यो भन्ने, मेयर साहब पनि माथि आयो हुने भन्ने, र दुईजनाको टाइम मिलाउन सकिएन, होइन। अब मेयर साहबले, उपमेयर साहबले पनि त्यो पहल गर्नुपर्छ। र हाम्रो स्थानीय यहाँका दलका साथीहरू छन् नि, जे जति छन् यी पार्टी चाहिँ हाँक्ने साथीहरू छन्, नगर अध्यक्ष, क्षेत्रीय सदस्य, जिल्ला सदस्य, प्रदेश सदस्यहरू छन् यहाँ, उहाँहरूको पनि ध्यान जानुपर्छ यो विषयमा, होइन। उहाँहरूको पनि ध्यान जानुपर्छ, उहाँले नै पहल गर्नुपर्छ, उहाँले पनि भन्नु पर्यो यो बाटो के भएको भनेर, होइन। अब किनभने त्यो पहल गरिनु पर्यो, त्यो एउटा कुरा। निर्माण व्यवसायले पनि मैले जिम्मा लिएको मेरो दायित्वको काम चाहिँ मैले समयमा पुरा गर्नुपर्छ, होइन भने जनताले दुःख पाउँछ भन्ने कुरा बुझ्नु पर्यो। अब अहिलेको बहालवाला मन्त्रीज्यूले त अब यो अहिलेसम्म 3 महिना 4 महिना हुनुभयो होला, 100 दिन भर्खर अस्ति 100 दिन काटेको कुरा गर्दै हुनुहुन्थ्यो मन्त्री भएको। अब त्यतिखेर उहाँले 4 पटक आइसक्नुभयो एउटा योजनामा, त्यो त ठुलो कुरा हो, त्यो त उहाँले समय मिलाएर आउनु भएको। तर अब उहाँहरू आएर यतिसम्म एक स्टेप अब बेस लगायो, अर्को स्टेप चाहिँ अब के अरे पानी लगाएर सबै गरेर अनि अब अहिले चाहिँ प्राइमसम्म लगाएको छ। यसो हुनाले सम्पूर्ण निकायले, सम्बन्धित निकायले चाहिँ स्थानीय जनताहरूको समस्यालाई बुझेर, होइन, आफ्नो दायित्व चाहिँ आफ्नो आफ्नो तहबाट पुरा गरिदिनुपर्छ, गर्नु पर्यो यहाँहरूले। होइन भने म गर्न सक्दिनँ भनेर निर्माण व्यवसायीले हात उठाउनु पर्यो। बहालवाला मन्त्रीज्यूले पनि लु गर्न सकिनँ, त्यसको उपाय अर्को हुनसक्छ, के हुनसक्छ, कालो सूचीमा लाएर अर्को नयाँ टेन्डर खोल्ने हो कि, होइन। अहिलेसम्म अर्को टेन्डर खोलेको भए अर्को ठेकेदारले काम गरिसक्थ्यो यहाँ। तर हामीले चाहिँ लाखे पाखे यो पार्टी त्यो पार्टी त्यो दलको त्यो यस्तो भन्ने हिसाबले हामीले भनेर हो नि त यो स्थिति भएको। त्यसो हुनाले चाहिँ मैले चाहिँ जति पनि अहिलेको प्रधानमन्त्रीहरू भएको छन् त्यो मन्त्रीहरू भएकोमा गएर यो विषयमा समस्या राखेर उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराएको स्थिति हो। यहाँ नै मन्त्री 4 पटक आउनु भने म त 8औं 10औं पटक चाहिँ उहाँ प्रधानमन्त्री र पूर्वाधार कार्यालय पुगेको छु। अनि त्यसो हुनाले उहाँहरूलाई भन्दा भन्दा पनि यो स्थिति भएको हुनाले सम्बन्धित निकायका सम्पूर्ण निकायहरूको कान खोलेर आँखा हेरेर यो कामलाई सम्पन्न गराउनको लागि के के गर्नुपर्छ, होइन, के के भन्नुपर्छ, त्यो चाहिँ तपाईँहरूले गरिदिनुपर्छ भन्ने म चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, भर्खरै धरान 4 का अध्यक्षज्यूको यो भनाइसँगै यो नागबेली यो घुम्ती बाटोको सिरानमा जहाँ चाहिँ यो यसलाई चाहिँ एक प्रकारले यो अलकत्रा छरिएको हेर्दा पिचै जस्तो छ, तर धेरै ठाउँमा बेहाल अवस्था रहेछ यहाँ हामी आउँदाखेरि। र यो दृश्य देखाएँ धरान 4 को यो धरान हर्दिया सडक खण्डको यो दृश्य। र धेरै आश्वासनहरू आए मन्त्रालयबाट, निर्माण व्यवसायीले नटेरेको अवस्था र निर्माण व्यवसायीलाई पटक पटक चाहिँ मन्त्रालय बहालवाला मन्त्री भूपेन्द्र राईज्यूले ताकेता गर्दा र हरेक गर्दा पनि यो नबनिरहेको अवस्था छ दर्शक महानुभाव। र म अब भने आज यिनै विषय र प्रसङ्ग राखेँ र मन्त्रीज्यूको भनाइ पनि यहाँहरू समक्ष राखिसकेको छु र अध्यक्षज्यूको भनाइ पनि यहाँहरू समक्ष राखिसकेको छु। यो पीडै पीडा खेपिरहेको धरान 4 वासीको यो सडक पीडा चाँडै चाहिँ निर्माण भएर चाहिँ दूर होस् भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।